भनेको जमिनको पट्टा दिँदैछ र यो पट्टामा यो फर्ममा के लेखेको छ भन्दाखेरिको म अलिकति पढेर सुनाइदिन चाहन्छु है। म यस आवेदनसित सम्झिनुहोस्, कसैको नाम सम्झिनुहोस् र म घोषणा गर्दछु कि उक्त वितरण गरिएको जमिन बाहेक मेरो अरू कुनै स्थानमा कुनै प्रकारको जमिनको मालिकाना अधिकार छैन भन्। चिया बगानमा हामीले गेट मिटिङ किन गर्यौँ जोइन्ट फोरमको तत्त्वावधानमा भन्नुपर्दाखेरि आज गभर्मेन्टले जुन एउटा नोटिफिकेसन निकाल्यो त्यो नोटिफिकेसन मुताबिक हामीलाई हाम्रै जमिनमा ल्यान्डलेस भूमिहीन भनेर भनिँदैछ। हामी भूमिहीन होइनौँ, हामी यहाँको भूमिपुत्र हौँ। र किन भूमिपुत्र हौँ भन्दाखेरिको हाम्रो अलैँचीबारी, सिस्नुबारी, अदुवाबारी जति पनि हाम्रो भूभागहरू छ सबै हाम्रो पुर्खाहरूले 1800 शताब्दीदेखिको जब चिया बगानै यहाँ थिएन त्यो समयदेखिको हामीले यो भूभागलाई जब कि चरा चुरुङ्गीहरू मात्रै थियो त्यो समयमा हामीले फाँटफुट गरेर यहाँ हामीले बस्यौँ। बसे पश्चात हाम्रो जमिनको मालिकाना अधिकार दिनुपर्छ, सबै जति पनि छ हाम्रो जमिन सबैको मालिकाना अधिकार दिनुपर्छ। र पश्चिम बङ्गाल सरकारको ब्लकहरूतिर के भइरहेको छ भन्दाखेरिको द्वारे सरकार भन्ने क्याम्प लाग्दैछ र द्वारे सरकारमा यस प्रकारको क्याम्पहरूमा फर्महरू भरिँदैछ र जसले चिया बगान क्षेत्रमा पञ्चायत समिति, पञ्चायत मेम्बर, प्रधानहरू बनाउनु भयो नि उहाँहरूलाई नै लाएर तपाईँहरूलाई यो ल्यान्डलेस भनेको जमिनको पट्टा दिँदैछ र यो पट्टामा यो फर्ममा के लेखेको छ भन्दाखेरिको म अलिकति पढेर सुनाइदिन चाहन्छु है। म यस आवेदनसित सम्झिनुहोस्, कसैको नाम सम्झिनुहोस् र म घोषणा गर्दछु कि उक्त वितरण गरिएको जमिन बाहेक मेरो अरू कुनै स्थानमा कुनै प्रकारको जमिनको मालिकाना अधिकार छैन भनेपछि तपाईँको घरको मात्रै त्यो पनि डुप्लिकेट पट्टा, डुप्लिकेट भन्छु म, पट्टा दिँदैछ। त्यसको लागि सम्पूर्ण चिया बगानको श्रमिकहरू होसियार बस्नुपर्छ। यहाँ हामीले कसरी विश्वास गर्नु अनित थापाको? जब विमल गुरुङकै ऊ भएन भने, जब विनय तामाङकै ऊ भएन भने, आज गुरुलाई चाहिँ उसले धोका दियो भने हामी श्रमिकलाई धोका दिँदैन भने के उयो छ यहाँ? आज जिते नै रहँदैन भने के हामीलाई भोलिको दिनमा उसको ग्यारेन्टीमा हामीलाई यहाँ खेदाउनी लाग्दा ऊ आउँछ? आउँदैन। ऊ आउँछ? आज उसको ऊ आउँदैन भने हामी उसले भनेको कुरालाई सुन्दैनौँ। र यस चिया बगानको तर्फबाट सम्पूर्ण श्रमिकहरूलाई यही आह्वान गर्न चाहन्छु, जोइन्ट फोरमको तत्त्वावधानमा प्रत्येक चिया बगानमा पट्टाको विषय लिएर हामीले धारावाहिक कार्यक्रमहरू गर्दैछौँ। सबै समाज, संस्था, क्लब जति पनि हाम्रो चिया बगान क्षेत्रमा छ सबै भेला भइदिने र हामीले भन्दैछौँ चिया कमानको श्रमिक होइन, चिया कमानवासीको हक र अधिकारको निम्ति जुन अहिले षड्यन्त्र हुँदैछ त्यसदेखिको जनता होसियार बस्नुपर्छ र सतर्क हुनुपर्छ।
आमा छोरीहरू कहाँबाट खोज्दैछ हौ यो?
र द्वारे सरकारमा तपाईँहरूलाई इङ्ग्लिसमा फर्म हुन्छ होला, बेङ्गलामा फर्म हुन्छ होला, नेपालीमा फर्म हुन्छ होला। नेपालीमा त मलाई गर्छ जस्तो लाग्दैन, इङ्ग्लिसमै गर्छ होला। त्यसले गर्दाखेरि जनता होसियार, भोलिको दिनमा हामीलाई भुटानमा आएको जस्तो, नेपालमा आएको जस्तो अवस्था बनाउँछ र भोलि दिनमा मेचीमा जाने, मेचीमा पनि त जग्गा त छैन होला। र त्यसले गर्दाखेरिको सबै श्रमिकहरू एक भएर, चिया कमानवासी एक भएर यस कुरालाई जोड तोडले विरोध दिनुपर्छ भन्ने आह्वान गर्दै तपाईँहरू बिदा लिन चाहन्छौँ र अन्य चिया बगानमा फेरि तपाईँहरूसँग यसरी साझा गर्नेछौँ र भन्ने कुरा राख्दै म तपाईँहरूलाई बिदा लिन चाहन्छु। जय गोर्खा, जय श्रमिक।